म त बिना अधुरी हुन्छु। बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
बुवा, म निस्केको है।
ए जान लागि छोरी, ल ल जा जा।
हजुर।
ए पोख्त, फर्केर आउँदाखेरि मलाई एक जोर राम्रो जुत्ता ल्याइदेन। कति पर्छ कुन्नी, ला राख।
पर्दैन पैसा, मैसँग छ।
तँसँग छैन भनेर दिन लाएको हो त। छोरी चेलीको कमाइ खाँदा त भार लाग्छ भन्छन्। बिहे हुनुभन्दा पहिलाको कुरा भएको भए अलग्गै थियो। अब तेरो बिहे भइसक्यो, तेरो कमाइमा बाउको होइन ज्वाइँको हक लाग्छ, ला राख।
नचाहिने कुरा। जन्माउने, हुर्काउने, पढाउने, लेखाउने बाबुआमा, अनि त्यही छोरी कमाउने भएपछि उसको कमाइ खानु हुँदैन रे। छोराहरूले कमाएको बाबुआमाको हुने, अनि छोरीहरूले कमाएको चाहिँ किन नहुने? मेरो कमाइमा सबैभन्दा पहिलो हक तपाईँको लाग्छ, अनि मेरो, अरू कसैको पनि लाग्दैन।
त्यो त हो के रे, तर हाम्रो संस्कारै यस्तै छ। सकभर छोरी चेलीको कमाइ खान हुँदैन भन्छन् भनेर मात्रै कहाँ हुन्छ र? मलाई पाल्ने तै त होस्। अब तेरो कमाइ नखाई मलाई सुखै छैन।
ल ल, अब मलाई ढिलो पनि भइसक्यो, अहिले म जान्छु। बाउ छोरी बेलुका बसेर कुरा गरौँला है।
जा।
मलाई थाहा छ तपाईँ मेरो कल्पनामा मात्रै आउनु भएको हो भनेर।
कल्पनामा रे? मान्छे कहाँबाट हतार हतार तिमीलाई भेट्न भनेर आएको छु। तिमीलाई थाहा छ तिमी कुन बेला आउँछौ भनेर कति बेरसम्म कुरेँ मैले यो बाटोमा?
किन कुर्नु भएको त? अब छुट्टिने, कहिले नभेट्ने भनेको मान्छे किन यसरी आउनुहुन्छ? फेरि मलाई दुःख दिन त होला नि।
आफूलाई माया गर्ने मान्छेलाई म कसरी दुःख दिन सक्छु? बरु मायाको बदलामा माया दिन सकिनँ होला, तर दुःख दिने नियत कहिल्यै थिएन। तिमी जेसुकै भन्, म तिमीलाई भेट्न आउन कहिल्यै छाड्दिनँ। म तिम्रो साथी भएर सधैँभरि तिमीलाई साथ दिन्छु।
अनि किन यसरी लुकी छिपी भेट्न आउनु पर्यो त? भर्खरै लभ पर्न आँटेको केटाकेटी जसरी खुरुक्क घरै आएको भए हुन्थ्यो त। के बिर्सनु भयो हाम्रो बिहे पनि भएको थियो भनेर?
श्रीमती बिना सासै चल्न छोडेको जसरी घरिघरि ससुराली कसरी जानु? के भन्ठान्नुहुन्छ बुवाले? लाज मर्दो।
भयो भयो, जानु अब।
म साँच्चीकै जान्छु फेरि।
अनि म भरे स्कुलबाट फर्कँदा फेरि आउनुहुन्न?
कहाँ? तिम्रो कल्पनामा?
छुट्टिने त भन्यो, तर मेरो मन र मस्तिष्कबाट किन जानुहुन्न तपाईँ? तपाईँले मलाई गरेको व्यवस्था, तपाईँको आमाले गरेको अभद्र व्यवहार सम्झिँदा पनि मेरो मनमा तपाईँप्रति किन घृणा उब्जिँदैन? खालि किन माया मात्र लाग्छ तपाईँको? किन आउनुहुन्छ मेरो यादमा एकोहोरो? म सक्दिनँ बसन्त तपाईँलाई भुल्न।
मैले दीपकसँग बिहे नगर्ने भएँ।
किन?
मलाई बिहे गर्नु नै थिएन। जसरी तैँले मैले बिहे गरेको ठानेर सिर्जनासँग बिहे गरेको थिइस्, त्यसरी नै तैँले बिहे गरेको जोकमा मैले बिहे गर्न हतार गरेँ कि जस्तो लाग्यो। त्यही भएर नाइ भनिदिएँ।
तैँले आजकल छिटो छिटो निर्णय गर्ने बाँकी छिस्। एकचोटि मसँग सल्लाह त गर्नु पर्थ्यो।
सल्लाहमा आएको भए के भन्थिस्?
बिहे गर भन्थे।
तेरो सिर्जनासँग डिभोर्स भइसकेपछि पनि मलाई अरूसँगै बिहे गर भन्थिस्?
हो, त्यही भन्थे। दीपक राम्रो केटा थियो, फेरि फेरि त्यस्तै केटा पाउन सकिँदैन। हुन त भाग्यमा जो लेखिएको छ उसैसँग बिहा हुने होला।
कोही लेखेको छैन मेरो भाग्यमा। भगवान्ले मेरो भाग्य लेख्दा लेख्दै मसिसकिएको हुनुपर्छ। जे कुरा पनि आधा र अपुरो मात्रै पाउँछु। बुवा आमाको माया पनि पुरा पाइनँ। आफूले माया गरेको मान्छेको साथ पनि बिच बाटोमै छुट्यो। सबै पीडाको भारी मलाई मात्रै किन पर्छ भन् त?
दुखी नहो, जे भयो त्यो हाम्रो नियति थियो, हामीले भोग्नु नै पर्थ्यो। देउताबाट त बारम्बार गल्ती हुन्छ, हामी त मान्छे हौँ। जीवन भनेकै गल्ती, सिकाइ र अनुभवको पाठशाला हो। हामीलाई समयले टाढा पुर्यायो, आज फेरि त्यही समयले नजिक ल्याउँदैछ।
के नजिक ल्यायो भन्नु? हाम्रो एक ढिक्का भएको मन छरिएर तित्तर बित्तर भइसकेको छ। अब सम्हाल्न खोज्दा पनि एकै ठाउँमा हुँदैन होला। कतै केही गुमेको, कतै केही छुटेको जस्तो, फेरि उही र उस्तै सफा र चोखो नभएको जस्तो। अब केशरी र बसन्त उस्तै छैनन्, न त उनीहरूको माया उस्तै छ, न त सम्बन्ध।
सायद अब पहिला जस्तो कहिल्यै हुँदैन होला। एकचोटि चर्किसकेको सम्बन्ध फेरि उस्तै गरी जोडिँदैन होला। यदि जोडिन्छ भने पनि पहिलाको जस्तो मजबुत र विश्वासिलो हुँदैन होला, किनकि दुवैको मनमा पुरानो अतीतको घाउ खिल बनेर गडेर बसेको हुन्छ।
त्यही भएर होला मलाई यो ठाउँमा आउँदा बसन्त मेरै हो जस्तो लाग्थ्यो, तर आज मलाई ऊ मेरो होइन, पराई हो जस्तो लागेको छ।
म बिटुलो भएँ, तेरो बसन्तमा दाग लागेको छ। ऊ अब विवाहित पुरुष हो, तर श्रीमती साथमा छैन।
मायामा पनि त्यस्तो हुन्छ र? मायाले त धनी गरिब ठुलो सानो उच निच केही पनि हेर्दैन, हेर्छ त केवल माया गर्ने मन। अनि माया गर्ने मन बिटुलो कहिले पनि हुँदैन।
भनाइ र भोगाइमा फरक हुन्छ। नचाहेरै हामी वल्लो किनार र पल्लो किनारमा पुगिसकेका छौँ। तैँले र मैले हिँड्ने बाटो अलग जस्तै भइसकेको छ।
त्यसो भए को हौ त हामी? के हो हाम्रो सम्बन्ध?
पहिला समयले दिएको घाउ त निको होस्, त्यसपछि खोजौँला हाम्रो परिचय।
कति छिटो आएको? फुपू घरमै हुनुहुन्छ। उहाँ गाउँ डुल्न गएपछि आएको भए हुन्थेन?
मलाई के थाहा त तिम्रो फुपू कतिखेर जाने हुन्। तिमीले त खाना खाएर आउनुभयो, म त आइहालेँ।
अब एकछिन पर चौरमा पर्खिनु, म भाँडा माझेर आइहाल्छु।
ल त छिट्टो आऊ है त।
के को खासखुस हो तिमीहरूको?
उहाँ जङ्गल जान लाग्नु भएको रहेछ, सँगै जाऊँ भनेर बोलाउन आउनु भएको।
तँलाई किन जानु पर्यो योसँग? एक्लै जान सक्दिनस् कि केही चक्कर छ तिमीहरूको?
त्यस्तो के होइन, मलाई पनि त्यतै जानु थियो, त्यही भएर।
हुन्छ त्यही भएर म बुझ्दिनँ भन्ठान्छस्? केही नभए एक्लै जानु नि, किन जानु पर्यो योसँग? सङ्गत पनि अलिक गतिलाको गर्नु नि। अर्काको घरमा शरण मागेर बसेका भिखारीसँग सङ्गत गर्छे, बुद्धि नभएकी कुकुर्नी।
कसलाई भिखारी भन्नुभएको? अर्काको घरमा बसे पनि पसिना बगाएर खाएका छौँ, कसैसँग भिख मागेर खानु परेको छैन।
अझ ठुलो कुरा गर्छस्? गइहाल यहाँबाट। आइन्दा यसलाई भेट्न आउने होइन। फेरि तिमीहरूलाई सँगै देखेँ भने हात खुट्टा भाँचिदिन्छु दुवैको। ऐ नखरमाउली, फेरि आजकल तँलाई खुबै पैसा चढेको छ होइन? आइज, यस्तासँग पो सङ्गत गर्छे। जस्ती आमा त्यस्तै छोरी। मैले जति राम्रो संस्कार सिकाए पनि नहुने रहेछ होइन? रगतमा भएको गुण त आइहाल्ने रहेछ। आमा त्यस्तै अलक्षिणी थिए, सानो छोराछोरी छोडेर पहिला जाने, तैँले त्यसै गर्ने भइस्। भोलि लुत्त पहिला हिँडिस् भने मैले तेरो बाउलाई के जवाब दिने हँ?
बाउलाई मेरो वास्ता भए पो, बाउले माया गर्ने भएको भए म यहाँ किन बस्नु पर्थ्यो र?
हो, त्यही भएर मैले भनेको मान्ने गर, यसरी छाडा भएर नहिँड। तेरो आमा पहिला नगएको भए तेरो बाउले अर्को बिहा गर्दैन थियो। तैँले दुःख पाइस् भनेर तेरो मायाले मैले यहाँ ल्याएको, तैँले त मेरै टाउकोमा टेक्न थालिस्।
मलाई यहाँ के भनेर ल्याउनु भएको थियो तपाईँले? म पनि एक्लै छु, यो केटीले साह्रै दुःख पाई, मलाई पनि साथी हुन्छ, मैसँग बसेर पढ्छ भनेर ल्याउनु भएको होइन? खै त तपाईँले मलाई कलेज पढ्न पठाउनु भएको?
खान दिएकै छु, लाउन दिएकै छु, यति राम्रोसँग त मैले मेरो छोराछोरी पनि राखेकी थिइनँ। बिचराहरू होस्टेलमा कति दुःख गरेर पढ्दैछन्। तैँले त मैले जे खाएँ त्यही खाना पाएकी छस्, त्यहाँभन्दा बढी के चाहियो? जति पढेकी छस् त्यति भए पुग्यो, जानु परेको छैन कलेज सलेज। तेरो बिहे गर्ने उमेर भएपछि केटो खोजेर म आफै बिहे गरेर पठाइदिन्छु। के घुरेर हेरे कि नि? जा गर भाँडा माझ, भाँडा सुकिसके, भाँडा माझेर एक भारी घाँस लिएर आइज। अलक्षिणी।
तँ अब सिर्जनालाई भेट्न कहिले पनि जाँदैनस्?
कुन साइनोले जानु? जाने बाटै मेटियो।
बाटो त आफूले बनाउने हो, नमिलेको बाटो बनाउने हो। बाटो छैन, बिग्रेको छ भन्दैमा हिँड्नै छोड्नु हुँदैन। जीवनमा सधैँ आफूले सोचेको जस्तो सम्म र मिलेको बाटो त कहाँ हुन्छ र?
म सजिलो बाटो रोजेर हिँड्न खोजेको होइन। सिर्जना मसँग हुँदा उसले अप्ठ्यारो बाटो हिँड्न नपरोस् भनेर उसलाई मैले छाडेको हुँ। उसले पनि सहनुसम्म सही, अन्तिममा सहनै नसकेपछि छुट्टिएर एकअर्कोलाई राम्रो हुन्छ भनेर छुट्टिन चाहेकी हो।
तर गाउँ समाजका मान्छेले के भन्छन् थाहा छ? बसन्तले केशरीलाई भुल्न नसकेर सिर्जनालाई छोड्यो भन्छन्, दोष लगाउँछन् हामीमाथि।
अरूले त बाहिरबाट जे देख्छन् त्यही बोल्छन्, तर भित्री पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। कसैले राम्रो जुत्ता लगाउँदा आहा कति राम्रो जुत्ता भन्न सजिलो छ, तर त्यो जुत्ता फिट नभएर त्यसले कहाँनिर दुखाएको छ भन्ने कुरा जुत्ता लगाउने मान्छेलाई मात्रै थाहा हुन्छ।
यसको मतलब सिर्जना तँलाई सुहाइन भन्न खोजेको?
उसको लागि म सही नहुन पनि त सक्छु।
उसले त तँलाई माया गर्थे। तँ यति असल, इमान्दार अनि बुझकी छस्। ऊ पनि त्यत्तिकै बुझकी छे। तिमीहरू एकअर्कालाई किन नसुहाउने भन् त?
यही त बुझ्नुपर्ने कुरा छ। राम्रो र असल हुँदैमा सबैको लागि सबै कुरा फिट नहुन सक्छ। कुनै कपडा मन पर्यो भन्दैमा त्यो कपडा सबैको लागि फिट नहुन सक्छ, अनि फिट भएन भन्दैमा त्यो कपडै त नराम्रो हुँदैन नि। तर त्यही कपडालाई जबरजस्ती लगाउन खोजियो भने न सुहाउँछ न लामो समयसम्म टेक्छ। मान्छे पनि असल हुँदैमा सबैको लागि योग्य नहुन सक्छ। त्यसैले राम्रो भएको सबै चिज आफ्नो लागि फिटै हुन्छ भन्ने हुँदैन, चाहे त्यो लगाउने चिज होस्, चाहे मान्छेसँगको सम्बन्ध नै किन नहोस्।
कपडा नमिले बढाएर घटाएर पनि लगाउन सकिन्छ, तर मान्छेसँगको सम्बन्ध बढाएर घटाएर मिलाउन सकिँदैन। आफूले चाहेकै जस्तो रोजेकै जस्तो त कसैले पनि पाउँदैन। सम्बन्धमा थोरै तलमाथि हुँदा पनि सहन सक्नुपर्छ। त अझै सोच, तात्तातो रिसमा लिएको निर्णय जहिले पनि गलत हुन्छ। अलिक दिनपछि सबै शान्त हुन्छ अनि बल्ल राम्रोसँग सोचेर निर्णय लिनु। म सधैँ तेरो साथमा छु।
होइन, के सोच्नु भएको यसरी? के पिर पर्यो फेरि?
पिर नपर्नलाई त घरमा शान्ति पनि त हुनु पर्यो नि। जता हेऱ्यो त्यतै लथालिङ्ग छ। मर्ने बेलामा सबैतिर राम्रो देखेर मर्न पाए पो सास पनि सजिलै जान्छ।
के कुरा गर्नुभएको? सबै राम्रै त हुँदैछ। अब नराम्रा दिन सकिए हाम्रा। जे हुन्छ राम्रै हुन्छ।
खै के राम्रो हुँदैछ? जेठो कहिले घर फर्केर आउँदैन। यता कान्छो पनि कुन दिन विरक्ति र घर छोडेर जाने हो पत्तो छैन।
सिर्जना यहीँ भएकी भए लैजान्थ्यो होला उसले। अब मेरो छोरो कहीँ जाँदैन। बरु उसको बारेमा के सोच्नु भएको छ तपाईँले?
मेरो सोचाइले के हुने हो र? मेरो हातबाट एकचोटि व्यवहार गराएर हेरे, सफल भएन। अब आफै सोचेर जे गरे गर्छ।
अब जे गर्छ गर्छ भनेर हुन्छ? उसले हाम्रो इच्छा विपरीत गर्ने भए उहिले केशरीलाई यो घरमा भित्राइसक्थ्यो। अझै पनि हामीले बिहा गर बाबु नभनेसम्म गर्दैन उसले।
तिमीलाई उसको बिहे गराउनु फेरि किन हतारो गर्नु पर्यो? भर्खर त उसको पुरानो घाउ निको हुँदैछ। अब जहिले गर्दा पनि भो।
छोरो मान्छे हो, हत्तपत्त अरूको अगाडि मन पोख्न सक्दैन। जे भए पनि स्वास्नीले छोडेको चोट उसको मनमा छ। यही बेला हो उसलाई साथी चाहिने। उसले हाम्रो अगाडि कुरै गर्दैन, बरु उसको मनको कुरा हामीले बुझिदिनुपर्छ।
ठिक्क छ त केशरी, उसैसँग बिहे गरिदिए भो।
केशरी छ भनेर मात्रै हुन्छ? बाबुआमाको खुसी बेगर बिहा गर्दा के हुन्छ भनेर उसले बुझिसकेको छ। लेखेर राख्नुहोस्, तपाईँले हुन्छ नभनेसम्म केशरीसँग उसले बिहा नै गर्दैन। त्यही भएर तपाईँले एकपल्ट केशरीसँग बिहा गर भनेर भनिदिनु पर्यो। बाबु
यहीँ छ पोसी, यहीँ छ।
तेरै कुरा गर्दै थियौँ हामी।
के कुरा?
पहिला यहाँ आएर बस्न, बाबाआमासँग बस्नै हुँदैन जस्तो गर्छ।
अब सृजना पक्का आउँदिन?
खै थाहा छैन,
कस्तो थाहा छैन हौ? तैँले नै ऊ आउँदिन भनेको होइनस्?
उसले नै आउँदिन भनेको थियो। अनि मैले पनि यहाँ ल्याएर दुःख दिनलाई किन ल्याउनु भनेर जबरजस्ती गरिनँ।
आउँदैन भनेपछि सकियो त, किन जबरजस्ती गर्ने? तेरो लागि केशरी छँदैछ, अब उसैसँग बिहा गर।
भन्ने बित्तिकै कसरी हुन्छ बिहे? बहुविवाहको मुद्दा लाग्छ। पहिले सृजनासँग कानुनी रूपमा अलग हुनुपर्छ, नत्र हुँदैन।
अब गरे भयो त के के गर्ने?
तिमीले भने जस्तो हुन्छ। अब उसको पनि हक लाग्छ बसन्तको अंशमाथि, आधा हिस्सा काटेर दिनुपर्छ।
दिएको दियो आधा हिस्सा, त्यसले बिहा गर्दा के सम्पत्ति ल्याएको थियो र? उल्टै यहाँको गरगहना लिएर गएको होली। खोइ कहाँ छ त्यसको गहना?
ऊ हाम्रो सम्पत्ति खान आएकी होइन, उसैसँग छ हाम्रोभन्दा बढी। ऊ मेरो मायाले यहाँ आएकी हो। आजसम्म जति पनि सहेर बसी मेरै मायाले गर्दा सहेर बसी, नत्र केशरी र मेरो सम्बन्ध थाहा पाउने बित्तिकै मलाई छाडेर जाने थिए। यति सब हुँदा पनि उसले अझै मलाई माया गर्छ। तपाईँलाई थाहा छ, हाम्रो सम्बन्ध टुङ्गिए पनि जीवनभर म तपाईँकै श्रीमती भएर बाँच्छु भनेकी छ। यति धेरै माया गर्छ उसले मलाई। तर तपाईँ बारम्बार उसलाई नराम्रो किन भन्नुहुन्छ?
जान त उसैसँग गएर बस। हामी त तँलाई माया गर्दैनौँ, हामीले गरेको माया त तँलाई माया लाग्दैन होला होइन?
लाग्दैन मलाई कसैको माया। अनि अर्को कुरा, अब आइन्दा मेरो अगाडि यो बिहेको कुरा गर्दै नगर्नु। म कसैसित गर्दिनँ बिहे।
केशरीसँग पनि गर्दैनस्? बाले मानिसक्नुभयो, नभए त्यहाँ सोध बालाई।
सृजनातिरको कुरो के हो? सबै कानुनी झन्झट अम्काएर केशरीसँग बिहे गरेर त खुसी हुन्छस् भने बिहे गर। अब म केही भन्दिनँ।
मलाई आज किन बसन्त मेरो नजिक भएर पनि ऊ मेरो हो झैँ नलागेको? मलाई किन ऊ पराई झैँ लागेको? सायद मैले उसलाई हेर्ने नजर फेरिएछ। ऊ विवाह भइसकेको कसैको लोग्ने हो भन्ने कुरा मेरो मनले स्वीकार्न थालेछ। मैले माया गरेको बसन्त त अविवाहित थियो, यो विवाहित हो। त्यही भएर ऊ पनि आज मसँग पहिला जसरी खुलेर बोल्न सकेन।
म बिटुलो भएँ, तेरो बसन्तमा दाग लागेको छ। ऊ अब विवाहित पुरुष हो, तर श्रीमती साथमा छैन। नचाहेरै हामी वल्लो किनार र पल्लो किनारमा पुगिसकेका छौँ। तैँले र मैले हिँड्ने बाटो अलग जस्तै भइसकेको छ।
कति कमजोर भएछ बसन्त, मसँग मायाको कुरा पनि गरेन। सायद उसलाई मसँग डर हुँदो हो। अब म बिहे भइसकेको पुरुष हुँ, केशरी कुमारी केटी।
उसँग मेरो तुलना नै हुन सक्दैन भन्ने सोच्दो होला। तर उसलाई के थाहा, म उसको साथमा नभएर पनि उसैलाई माया गरिरहन्छु भनेर। मेरो लागि ऊ पहिलेकै बसन्त हो, मैले माया गर्ने बसन्त।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन, पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
मसँग तेरो धेरै फोटोहरू छन्, तर मलाई तेरो यही फोटो मनपर्छ। यो फोटो हेर्दा मलाई जहिले त मेरै होस् जस्तो लाग्छ। तँलाई थाहा छैन, आफूलाई मनपर्ने चिज टाढा हुँदा कति धेरै पीडा हुन्छ। त आफै भन् त, मलाई मनपर्ने फोटो च्यातेर फ्याँक्ने हिम्मत ममा कहाँबाट आयो? कति धेरै मन मरेको रहेछ मेरो तँप्रति। अनि अब यो फोटो जोडेर मरिसकेको मनलाई फेरि बिउताउन खोज्दैछिस्? गलत गर्दैछिस् केशरी तैँले। मैले केही गलत गरेकी छैन। मेरो मन मरिसकेको पनि थिएन, फेरि बिउताउनु पनि पर्दैन। बरु मैले नै जबरजस्ती मन मरेको नाटक मात्रै गरेकी हुँ। झुट। यदि मन नमरेको भए आज तँलाई बसन्तलाई भेट्दा किन पराई झैँ लाग्यो? किन यो पुरानो फोटो जोडेर मरिसकेको मायालाई याद गर्नु पर्यो? एउटा कुरा याद गर, जसरी यो पुरानो फोटो जोडे पनि पहिलाको जस्तो दुरुस्तै हुँदैन, त्यसरी नै तेरो र बसन्तको सम्बन्धमा लागेको दाग जति नै मायाले पखाले पनि पहिलाको जस्तो चोखो र सफा हुन सक्दैन।
हामी बिहे गरौँ न, हुँदैन?
यति छिटो? हाम्रो उमेरै सानो छ, मैले केही गरेको छैन। आफै बिहान के खाएर बेलुका के खाने भन्ने समस्यामा छु। झन् तिमीलाई बिहे गरेर लग्यो भने के होला मेरो हालत?
मलाई केही चाहिँदैन, बरु आधा पेट खाएर पनि बस्न सक्छु। तर फुपू दिदीको कचकचबाट छुटकारा पाउन पाए त्यो जति आनन्द केही हुने थिएन।
समस्या पर्यो भनेर नआत्तिऊ। कच्चा उमेरमा बिहे गर्दा झन् धेरै आपत आइलाग्छ। तिमी ढुक्क हौ, म पहिला केही पैसा जम्मा गर्छु अनि त्यसपछि तिमीसँग बिहे गर्छु।
हाम्री फुपूलाई तिमीले चिनेकै छैन, देखिहाल्यौ त बिहान कसरी तिमीलाई मन परी भने। अब हाम्रो सम्बन्ध थाहा पाएपछि अरू अरू केटा खोजेर मेरो बिहे गराउन लागिपर्छ, त्यसपछि हेरेको हेरे होला।
त्यतिन्जेलसम्म को हेरेर बस्छ र? म तिमीलाई भगाएर लगिहाल्छु नि।
उसो भए लगिहाल नि त, म कहिले केही गुनासो गर्दिनँ, बरु जसोतसो जीवन काटौँला, हुँदैन?
महेश, म त एक महिनाको लागि तीर्थ जाम कि भएर पो सोच्दैछु। सिर्जना पनि यही छ, बरु ज्वाइँलाई यतै आएर बस्नुहोस् ज्वाइँ भनेर भन्न पर्ला। यसो रेखदेख गर्नको लागि तँ छँदैछस्, कसो गर्ने होला?
निर्धक्क भएर जानु न। भगवानको दर्शन गर्नाले धर्म पनि हुन्छ, मन पनि शान्त हुन्छ।
यो उमेरमा छोराछोरीकै साथमा तीर्थ जान पाएको भए कति आनन्द हुन्थ्यो। के गर्ने, छोरो त रहेन। अब छोरीको फुर्सद मिलाएर जाम भनेर कुर्दा कुर्दै आफै नहिर्ला भन्ने पिर।
रहने नरहने भन्ने कुरो सबै भगवानको हातमा हुने रहेछ। उमेर हेरेर अनुमान लगाउनै नसकिने। त्यही भएर आफ्नो मनमा लागेको इच्छा साँचेर राख्नुभन्दा पुरा गरेकै जाति।
के गर्ने, अब त मेरो पनि उमेर ढल्किँदै गयो। म त यहाँ एक्लै पो हुने भएँ। बसन्त बाबु यतै आएर बस्ने भए कति जाति हुन्थ्यो।
हाम्रो मात्रै हेरेर भएन। उता ठुलो भान्जा घर आउनै छोड्नुभयो। बसन्त बिना बुढेसकालमा दिदी भिनाजु एक्लै पर्नुहुन्छ। ए तिम्रो कुरा गर्दै थियौँ, तिमी टुप्लुकै आइपुग्यौ।
के कुरा गर्नु भएर मेरो?
अब बसन्त भान्जाको कुरा गरेपछि तिम्रै त भन्नु पर्यो। आखिर तिमीहरू दुईजना दुई शरीर एक मन भएका छौ।
म तीर्थ जाने कुरा त तँलाई भनेकै थिएँ। बसन्त बाबुलाई अलिक दिन यतै बोलाउँदा कसो होला भनेर महेशसँग सल्लाह गरेको। के ज्वाइँ आउन मान्नु होला त?
खै तपाईँकै ज्वाइँ हुनुहुन्छ क्यारे? एकचोटि आफै फोन गरेर कुरा गर्नु न। म कसरी भनौँ बुवा, अब तपाईँको ज्वाइँ आउनुहुन्न भनेर। तपाईँकी छोरीले घर सम्बन्ध सबै छोडिसके, अब हामीबीच कुनै सम्बन्ध छैन।
यदि यो फोटो बोल्ने भए म कति खुसी हुन्थेँ होला। सधैँभरि यही फोटोसँगै कुरा गरेर जिन्दगी बिताइदिन्थे होला। तर विडम्बना, मसँग त तपाईँका खासै मिठा यादहरू पनि छैनन्, थोरै छन्, त्यो पनि मुटु बिजाउने मात्रै। बुवाले तपाईँलाई बोलाउने अरे, तपाईँ आउनुहुन्छ र मसँग? भयो, नआउनु, बेकारमा मुटु मात्रै दुख्छ। बरु म सधैँ यही फोटोसँग कुरा गरेर मनका पीडाहरू पोख्छु। तपाईँ केही नबोल्नु, बस यसरी नै मलाई हेरेर मेरो कुरा सुनिदिनु।
हेर त तिमीहरूको सानोको फोटो कति राम्रो छ।
कहाँ थियो यो फोटो? मैले नदेखेको धेरै भयो।
मेरो बाकसमा रहेछ, साह्रै मन पर्यो। त्यतिखेर केशरीकी आमाले सम्झना हुन्छ भनेर सँगै तिमीहरूलाई लिएर गएर फोटो खिचाएकी। यो फोटो देख्ने बित्तिकै मलाई कस्तो पुरानो दिनहरूको याद आयो। त्यही भएर अघि बजार गएर ठुलो बनाएर लिएर आएकी।
केशरी त अहिले पनि यस्तै छ है।
तँ पनि त त्यस्तै छस् नि, ज्यान मात्रै बढ्या त हो नि, अनुहार त उस्तै छ। अब केशरी यो घरको बुहारी बनेर आउने भएपछि यो फोटो तिमीहरूकै कोठामा राखिदिएको, पुरानो कुराहरू सम्झेर तिमीहरूको प्रेम अझ बढ्ला भनेर।
भयो आमा, मेरो अगाडि खालि एउटै कुरा नगर्नु। मैले अघि नै भनेको होइन, मलाई कसैसँग बिहा गर्न मन छैन भनेर।
त कस्तो मान्छे कस्तो भइस्, तेरो मुखबाट खुसीको रङ नै उडेको छ। हामी त यस्तो दुखी भएर बसेको हेर्न सक्दैनौँ, त्यही भएर भनेको।
तपाईँहरू पुरै बुझ्नुहुन्न, म पहिलाको जस्तो अवस्थामा छैन। केशरीको मन साह्रै दुखाएको छु। अब उसले मसँग बिहा गर्न मान्ने र?
किन मान्दिन? तँ भनेपछि हुरुक्कै हुन्छ त्यो।
पहिला हुन्थे, अब हुँदिनँ। म पनि त उस्तै रहेन, बिहे भइसकेको बसन्त हुँ।
त्यस्तो पनि बिहा हुन्छ? केटाकेटीले भाँडाकुटी खेलेको जस्तो। अब केशरीको र तेरो बिहा होला, बल्ल थाहा पाउँछस् बिहा भनेको कस्तो हुँदो रहेछ भनेर। त हेर्दै जा न, तेरो बिहा कति धुमधामले गराइदिन्छु।
होइन त आजकल कता कता जान्छस्? पढाइ पनि छोडिस्, अहिले त घरमा बास पनि हुँदैन रे।
कतै केही गलत सङ्गतमा त लागेको छैनस् नि?
छैन, तपाईँसँग एउटा सल्लाह गर्नु थियो, त्यही भएर आएको।
के सल्लाह हो? बसेर भन्।
अब म बिहे गर्छु दिदी,
के रे? ठट्टा गरेको कि साँच्चीकै भनेको?
साँच्चै भनेको।
कोसँग? कसले दिन्छ तँलाई छोरी?
जुना।
जुना? त्यो फुपूको घरमा बसेकी केटी?
अँ त्यही। हामी पहिलादेखि नै एकअर्कालाई मन पराउँथ्यौँ। उसलाई त्यो घरमा बस्न मनै छैन, त्यही भएर छिटो बिहे गरौँ भन्छ।
उसले भनेर हुन्छ त? तिमीहरूको अहिले बिहे गर्ने उमेरै भएको छैन, त्यही माथि केही कमाइ धमाइ पनि छैन। बिहे गरेर ल्याएपछि के खुवाएर पाल्छस् बुढीलाई?
मैले यही कुरा भनेर सम्झाएको, कुरै बुझ्दिनँ उसले। बरु बिहेपछि भोकै बस्छु, यो चोथाले फुपूको टोकसो सहेर बस्दिनँ भन्छ।
यस्तो आलो काँचो कुरा गरेर हुन्छ? सही र गलत छुट्याउनै नसक्ने उमेरमा बिहे गर्यो भने दुःख पाइन्छ। एकछिनको कुरा मात्रै सोचेर हुँदैन, जिन्दगी लामो छ। त्यो केटीको मसँग भेट गरा, म सम्झाउँछु।
सम्झाएर मात्र के गर्नु, कहिलेसम्म कुर्नु? आफै केही गर्नलाई पैसा चाहिन्छ, त्यो पनि छैन। ऋण कसैले पत्याउँदैन, म के गरौँ?
किन यसरी हरेस खाएको? तैँले मलाई कहिले भनिस् दिदी म यो गर्न खोज्दैछु, मलाई पैसा चाहियो भनेर?
तपाईँसँग पनि त्यत्रो पैसा हुनु पर्यो नि त।
कति चाहिएको? के गर्ने इच्छा छ र तेरो?
गाउँमा अरू के हुन्छ, कि गाईबस्तु पाल्ने कि तरकारी खेती गर्ने। मलाई बसन्त दाइले जस्तै भैँसी पाल्न मन छ। जुनालाई झनै अनुभव छ भैँसी पाल्ने, तर राम्रो दुध दिने भैँसी किन्न लाखौँभन्दा बढी पैसा लाग्ने रहेछ। कहाँबाट ल्याउँ त्यत्रो पैसा?
मसँग पनि छैन त्यति धेरै त।
त्यही भएर बसन्त दाइसँग कुरा गरेको थिएँ। दाइले एउटा भैँसी उधारोमा दिए, बिस्तारै पैसा कटाउँदै जान्थे। मलाई त्यत्रो पैसा पत्याउँदैनन्, तपाईँले त जे भने पनि मान्छन्। तपाईँ गएर कुरा गरिदिनु न एकचोटि।
पैसा जस्तो कुरा यसै कहाँ दिन्छन्?
दिन्छन् क्या तपाईँले भनेपछि। भाइको लागि यति पनि गर्न सक्नुहुन्न?
ल ल, म कोसिस गरौँला।
Thank you
किन?
यति मिठो सामिप्यताको लागि। म यो पल कहिले बिर्सिने छैन। म एउटा कुरा सोधौँ?
सोध न।
हामी मरेर गएपछि भगवान्ले अर्को जन्ममा सिर्जना र केशरी मध्ये कसलाई रोज्छस् भनेर सोध्नुभयो भने तपाईँ कसलाई रोज्नुहुन्छ?
म जवाफविहीन हुन्छु।
सिधै भन्नु न, म केशरीलाई रोज्छु भनेर।
म सक्दिनँ एउटालाई रोज्न। फेरि पनि अहिलेको जस्तै अवस्था आउने हो भने बरु म अर्को जन्मै नदेऊ भन्छु।
तर म त जन्मिन चाहन्छु। यो जन्ममा नपाएको प्रेम सबै अर्को जन्ममा पाउन चाहन्छु। तपाईँ मेरो लागि जन्मिनुहुन्न?
मैले जीवनमा अहिले जति कठिन समय कहिले भोगेकै थिइनँ। सबैको जिन्दगीमा सिर्जना र केशरी जस्तो माया गर्ने मान्छे हुँदैनन् होला।
भए पनि एउटा 100 अर्को 99 हुन्छन् होला। त्यही भएर एकजनालाई रोज्न सक्छन् होला अरू, तर म सक्दिनँ। तिमीहरू दुवै 100मा 100 छौ। पुरुष हुँ, हत्तपत्त कसैको अगाडि रुन सुहाउँदैन, नत्र तिमी र केशरी रोएको भन्दा बढ्ता आँसु बग्ने थियो मेरो। कति धेरै पीडा बोकेर हिँडेको छु, त्यो मलाई मात्रै थाहा छ।
किन रोक्नु भएको त आँसु? रुनु न मेरो अङ्गालोमा। मसँग रुन सक्नुहुन्न हो?
छुट्टिने बेला म तिमीसँग रोएर तिम्रो मन दुखाउन चाहन्न। तिमीले मसँग छुट्टिने कुरा गर्यौ, म छुट्टिन्छु, तर जिन्दगीभर भुल्न सक्दिनँ। जीवनको जुनसुकै मोडमा तिम्रो यादले मेरो मन विचलित भयो भने म तिमीलाई फोन गर्न त सक्छु नि।
गर्नु न, म पो तपाईँको लागि पराई हुँ त, मेरो लागि त तपाईँ आफ्नै हो।
अनि तिमीले आफ्नो मान्छेलाई चाहिँ फोन गर्दैनौ?
गर्छु।
प्यारो वसन्त, कुनै दिन तँलाई म यो डायरी देखाउनेछु। म यो डायरीमा छताछुल्लो भएर पोखिएकी छु। तैँले यो डायरी पढेर मेरो मनको हाल स्पष्ट देख्नेछस्। जताबाट पढ्न सुरु गरे पनि दुख्नेछस्। प्रत्येक शब्द शब्दले घोच्नेछ तँलाई। उकुस मुकुस भएर आत्तिनेछस्, रुनेछस्, बेसरी भक्कानिनेछस्, अनि आउनेछस् मेरो अँगालोमा रुन। अनि म पनि तँसँगै रुनेछु बेसरी।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ।
घाम छायाले पर्खिँदैन,
विपनालाई भुलिसके।
सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
हेलो,